दीप कलश गणेश कुलदेवता विदेवता वायुदेवता ग्रामदेवता इष्टदेवता ठानी देवता ब्रह्मा विष्णु होतु आचार्य दिवतार्थम अस्मत् मातृका देवता पूजनतार्थम अस्मति अविदैक नान्यमिक श्राद्ध कर्मणिक सन्तार्थम अस्मत् अतिथि अद्य आत्रेय गोत्राय अत्रेणी गुरुवा शाखा सन्तार्थम अस्मत् शिवकुमार नाम ब्राह्मणो अहं मम स्वमाता स्वपिता समस्त परिवार सहित सुख शान्ति कृतार्थम यो लोक सुसम्पत्ति परलोक मोक्षतार्थम नवग्रहादि नवकाष्ठादि होमादि कृतार्थम अस्मत् ब्राह्मण हवनादि कृतार्थम दीप कलशादि गणेश ब्रह्मा विष्णु होतु आचार्य दीप पूजन कृतार्थम अस्मत् अधिकारी अद्य समस्त पापक्ष मोक्ष कृतार्थम अनिष्टादि दोष निवारणार्थम अस्मत् अद्य गुणपातानम अन्नप्रयतम लोष्टम सुश्रितम फलम मनुष्यतम त्यहाँ भेटी पनि राख्नु पर्यो है त्यो पूर्ण पात्रमा त अस्मत् अधिकारी अद्य फल वनस्पति देवतम नैवेद्यम विष्णु देवतम यज्ञोपवीतम वनस्पति दैवतम जेत्यते जतत जतत वस्त्र तत तत दैवतम जेतिस्ताथम वत्सगोत्राय कृष्ण प्रसाद पुरोहिताय इदं पूर्णमातानं भरिपूर्णमस्तु तुभ्यं वयं सम्प्रति नारायण नमो नमः।
अलि यता सर्दै हुन्छ नि, अलि यता सर्नु अलि।
ढोक दिने नारायण नमो नमः। शिरमा राखेर ढोग्ने त्यहाँ ल त ब्रह्मादि देवता भ्यो नमो। ती ब्रह्माजीलाई छुवाएर त्यही कोठामा राखिदिने, ती ब्रह्मा छन् नि त्यहीँ छुवाइदिने। के राख्नु? हामी दत्तम पितृस्यम नारायण नमो नमः। जसले आह्वान गर्ने यज्ञ वरिपरि आह्वान गर्ने नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देव्यं सरस्वती वासं ततो जय नारायण नमः। आकाशं पतितं तोयं यथा
त्यो भुइँमा राखेर बाल्नु।
सल्काइयो त। हरि ओम महाबलि माचः तण्डुलादि देवानस्यः पूजा गर्ने। हरि ओम माचः तण्डुलादि देवानस्यं भूत प्रेत डाकिनी साकिनी देवानं यजमानस्यम आयुकर्ता क्षेमकर्ता वर्धो भव कुश लिएर छोइदिने। हरि ओम तत्सत् पूर्व सङ्कल्प सिद्धार्थु अस्मत् अधिकारी अद्येह महाबलि भूत प्रेत डाकिनी साकिनी प्रत्यक्ष आयुकर्ता क्षेमकर्ता सपरिवार सहित देवाहनस्यम भूत शान्ति नवग्रहादि शान्ति बलिर समाप्यामि। यसैमा राखिदिने ढोगिदिने शिरमा उठाएर ढोग्ने। सबैजना ढोग्ने। हे बाबु त्यसलाई त्यो पाठामा राखिदिनु होइन नि हाम्रो गुरुबाले। अब यस दक्षिणा अब सबैलाई टिको लगाएर दिने दक्षिणा पूजा गर्ने। हुन्छ डलर विचार राख्दा हुन्छ। म त शान्ति प्राप्ति नारायण नमः। सर्वस्वरूपाय भ्यो नमः नारायण नमः। सर्वदेवता भ्यो नमः। लक्ष्मी नारायण देवता भ्यो नमः। एउटा कुश लिएर उठाउने माथि। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत विष्णु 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 अतिथि अद्य अस्मते पूर्व सङ्कल्प सिद्धिरस्तु अस्मत अतिथि अद्य आत्रेय गोत्राय शिवबहादुर नाम ब्राह्मणो अहं मम अस्मति नवग्रहादि सूर्य पिङ्गला सोम मङ्गला भौम भ्रामरी बुध भद्रिका बृहस्पति शुक्र सिद्धा शनि उल्का राहु सङ्कट आदि विघ्न आदि सहित नवग्रह देवता पूजनतार्थम नवग्रह शान्तिको कर्मणिक सन्तार्थम मनोवाच फलकम तार्थम अस्मत अद्य समस्त दोष निवारणार्थम अस्मत अतिथि अद्य अस्मति मम भन्ने नाना नाम ब्राह्मणी भ्यो कन्याकुमारी हो भुयासी दक्षिणा त्यसलाई शिरमा ढोग्ने नारायण नमः। त्यही कर्मपाता छुवाइदिने। ती ब्राह्मण उच्चिष्ट पद्धति ती ब्राह्मणहरूलाई सुताइदिनु पर्यो। ऊ यो ब्राह्मणहरू छन् नि
यिनीहरूलाई यो जुन ठाडो पारेको छैन
लडाउने होइन सुताउने। लडाउने भनेको अर्कै कुरो हुन्छ, शब्दमा फरक पर्छ, त्यसलाई आधार गर्नुपर्छ। उठाउने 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 छेल्लाको उठाएर सुताइदिने।
यो पनि भयो।
लडाउने भनेको पछारिने हुन्छ होइन, सुताउने भनेको आधार गरेको हुन्छ, त्यसलाई पनि जानिराख्नुपर्छ। एउटा एउटा डलर राखिदिने तिनटैमा यो सङ्कल्प गर्ने। हजुर।
कहाँ सिद्धिनु, अहिले काम सिद्धियो भने त सिद्धिगयो नि। अमी दत्तम देवानस्यम नारायण नमो नमः। अलिअलि
युट्युबे
अहिले हाल्नु त्यो अहिले हरि ओम। त्यहाँ अलिकति चुहाइदिने। जातो तैते पदार्थाय देवाय ऋषिकेशवाय जगन्नाथाय तुभ्यं नारायण नमः। नवग्रहादि देवताभ्यो नमः।
त्यो केरले कसरी मेले धोएर कहाँबाट ल्याएको आँखा भन
अब फेरि घुम्ने। ओम शान्ति कलशाय भ्यो नमः।
पानी
अब यता गणेश भगवानमा आउने।
यो
त्यहाँ
होला पचपन्नमा
फेरि त्यहाँ आउने अलिकति त्यहाँ। ओम जातो दैत्य पदार्थाय देवाय ऋषिकेशवाय जगन्नाथाय तुभ्यं अग्निदेवताभ्यो नमः।
सामान भनेको नि म यो वर्ष त
त्यसलाई उ त्यो डिलमा घोप्ट्याइदिने बिस्तार।
ऊ त्यो कसारको एउटा डल्लो ल्याउनु।
सकेपछि सिलोमा
माथि
ए
यो कस्तो
घेरा सहितै घोप्ट्याउनु। त्यहाँ पूजा गरिदिने अब ठुलो
साह्रो छ।
वर्गी सक्ने तिथि
साह्रो भइसकेको छ।
उठाउने। अब नमस्कार गरेर उठाउने, त्यसलाई ती केरा सहित उठाउने।
पक्रिने लिएर आउने खिर पकाउने दुध किनेर ल्याएर कति
अलिक तल राख्ने। अब तल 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 हो त्यहाँ नघोप्ट्याउने।
यहाँ उठाउने।
अब त्यो रक्षी विधानको दुरु त्यहाँ दिउ त गुरुबालाई।
यहाँ त अलिक नबोल्ने कारण त्यो आएन भने म बोल्छु त अब मान्छे नै चिन्न सकिँदैन, अरू त अर्थ गरेर बोल्ने त कता बोल्नु त किन बोल्नु त के भन्नु?
उयो यो रक्षी विधान। हरि ओम कुलदेवता भ्यो नमः। अलिकति त्यहाँ चढाएको फुल त्यहाँ त्यो कता कता छ उयो फुल दिउ त गुरुबालाई।
मैले त देखिनँ, हिमालयमा पनि देखिएको छु।
अब त्यहाँ सुन न, अब आँखा देख्ने मान्छे देख्छ।
त्यो जग्गीमाथि गाडिदिउनु, उयो माथि त्यो चेपमा फुटेको ठाउँमा।
अब हाम्रो उमेर तिमीहरू उठ्न सक्दैन।
काली खोला आएन भनेको पुरा
त्यहाँ।
काली खोला त के आउनु जति बस्न बसिहाल्यो।
ओम कुलदेवता भ्यो नमः, पितृदेवता भ्यो नमः।
अब के खोज्छ? अब काली खोला आएर के फाइदा
बाबु त्यहाँ सेल तानेर त्यहाँ टुक्रा बनाउनु त। यहाँ छ, यहाँ एउटा सेल दिउ त त्यहाँबाट।
भने अब आँखा देख्ने अस्ति अलि आँखा देख्ने मान्छे दुईवटा आँखाले नभएर चारवटा आँखा हुँदा त देख्दैन भने म त लेखिदिइराख्न धनेर देख्छु। अब को कसो को आयो त्यो छेउमा उसले पनि नचिन्थ्यो, क्या गरेर बोकेको के तिमीहरू आँखा यो गरेर हेर्छ।
कुलदेवता, पितृदेवता, वायुदेवता, ठानी देवता। ओम ब्रह्मणे भ्यो नमः, विष्णुवे भ्यो नमः, रुद्राय भ्यो नमः। आत्रेय गोत्रले मानेका सकल देवता भ्यो नमः नारायण।
त्यही त सिरानीमा पनि घुमाउनु भएछ भनेको।
तिलक हालिदिया हो, ल चन्दन पनि हालिदिया हो, अक्षता हालिदिया हो।
अक्षता त्यहाँ छ।
त्यो अक्षता दिनु पर्यो।
अखुवा झ्याक्क
म त आँखामा पसिना परेर सबै हेर्नु सकिनँ।
पसिना त आइहाल्छ।